नगरपालिकाले 70 लाख रुपियाँ पैसा भुक्तानी गरेको हो कि होइन, त्यसको जिम्मेवारी हो। त्यसको जिम्मेवारीको गर्नको लागि अख्तियारसम्म उहाँहरू जानुस् भन्ने हाम्रो अनुरोध हो। प्रताप थापा दाइले आफै यहाँ मलाई पैसा पुगेन भनेर यहाँ सबै कुरा माइनेट गरेर ल्याउनु भएको छ, प्रष्ट तपाईँलाई देखाइरहेको छु मैले। र भोलि हामीले त अख्तियारलाई छानबिन गर्नको लागि पनि हामीलाई welcome छ। हामी त्यो पनि हामी पूर्ण रूपमा हामी 70 लाख मात्रै होइन, 70 लाखबाट पनि अरू प्लस लगेको पैसा पनि हामीसँग बिल छ यहाँ भुक्तानी गरेको। त्यति नभएर हिजोको दिनसम्मको पानीको र बत्तीको पैसा नगरपालिकाले तिरेको छ। योभन्दा अगाडिको सालको बाढीले लास बगाएको त सबैजना सम्पूर्णले हामीले थाहा छ नि, लास बगाएको त थाहा छ नि हामीलाई। आज त्यही अवस्था देखेर चाहिँ हामीले दुइटै कुरा छ, हामीले दुइटै कुरालाई युज गरेर जुन चाहिँ बाढीले बजार बगाउँदै थियो होइन, जोखिम बस्ती नै जोखिम बस्ती छ त्यहाँ, अहिले तपाईँहरूले पनि देख्नुभयो होला, त्यसलाई पनि रोक्ने हामीले जाली लाएर त्यसलाई ढलाइ गरेर होइन, र के गर्ने भन्दाखेरि चाहिँ दुईटा पनि हामीले चाहिँ त्यसलाई निर्माण गर्ने, हामीले जुन लासलाई एउटा दाह संस्कार गर्नेलाई दुईटा पनि बनाऊँ अनि त्यो बस्तीलाई पनि हामीले सेभ गरेर लैजाउँ है भनेर हामीले तलैबाट ढलाइ गरेर लिएर आएको छौँ। हामीले नराम्रो गऱ्यौँ त। हाम्रो घोर आपत्ति छ कार्यपालिका नै। हामीले यो न्युज आइसकेपछि र यो घाटमा हामीले 70 लाखको पनि हामीले यो विषयमा चाहिँ हामीले ठेक्कै लाउने, टेन्डर लाउने भनेर हामीले टेन्डर लगाएको कार्यपालिकाबाट होइन, र टेन्डर पनि लाग्यो, टेन्डर पनि लाग्यो र हामीसँग भुक्तानी गरेको हामीसँग सम्पूर्ण यहीँ छ, हामीसँग प्रुफ नै हामीले फाइल नै रेडी गरेको छौँ नगरपालिकाको। यो त एउटा बेलबारी नगरपालिकाको एउटा मलाई लाग्छ यो त ठुलो भ्रष्टाचारको आरोप आएको छ अहिलेसम्ममा। हामी अहिले यो 3 वर्षको दौरानमा कुद्दै गर्दाखेरि उहाँले एकपल्ट कार्यपालिका या हाम्रो जुन नगरपालिकामा जुन चाहिँ समाचार हामीले गर्नुपर्थ्यो नगरिकन यो आफ्नो उहाँले आफ्नो नैतिकहीन तरिकाले एउटा पत्रकारिता गर्नुभएको छ। यो चाहिँ एउटा कार्यपालिकालाई यो चाहिँ र बेलबारी नगरपालिकाकै चाहिँ यो बेइज्जतको कुरा हो। र त्यसै कारणले म यो जुन ठेक्काको विषयको हामीसँग सम्पूर्ण प्रुफ छ त्यो तपाईँहरूलाई हामी दिन सक्छौँ। यो चाहिँ यस्तो छ, आम जनतालाई थाहा पनि हुँदैन। जुन कुरा चाहिँ कार्यपालिकाले एउटा गरेको निर्णयमा आम जनतालाई थाहा हुँदैन र थाहा हुनुपर्थ्यो। तर यो विषयमा चाहिँ एउटै मात्रै कुरा थियो, बेलबारीमा चाहिँ मलामी घाट चाहिँ 3 नम्बर वार्डमा चाहिँ बन्ने भयो भन्ने कुरा मात्रै थाहा छ। हामीले ठेक्का लगाएको पेपर सबै छ। ठेक्का लगाएर ठेकदारले पैसा लगाएको 70 लाख यहीँ छ। 70 लाख मात्रै होइन, हामीले 70,32,394 रुपियाँ पैसा लगेको कम्पनीले यहाँबाट हाम्रो भुक्तानी भएको छ। यदि हामीले यो नगरपालिकाबाट गरेको भुक्तानीको बिल चाहिँ यो हाम्रो फेक हो भने त भोलि हामीलाई अख्तियारले तान्ला नि त नगरपालिकालाई नै। नगरपालिकाको त हामी त एउटा 21 जनाको त एउटा मेन हाम्रो कार्यपालिकालाई नै भोलि त अख्तियारले तान्ला नि त। हामीले त त्यत्तिकै अहिले बोलेको छैनौँ नि। आज हामी किन 2 दिन चाहिँ चुप मौन भएर बसेको त भन्नुको कारण हामीले त यो प्रुफ तपाईँहरू सबैलाई दिनुपर्छ। उहाँ पत्रकारिता गर्ने जति पनि छन् हाम्रो नगरमा उहाँहरूलाई पनि हामीले बुझाउनुपर्छ भनेर आज मैले यो प्रुफसँगै मैले आएको छु। 70 लाख मात्रै होइन, हामीले एक्स्ट्रा पैसा पनि दिएको छौँ उहाँलाई। यो अहिले जुन अहिले यो एक्स्ट्रा लगभग 7, 8, 10 लाख रुपियाँ पैसा त हामीले अरू के के बनाउँछौँ, जस्तै हामीले त्यसमा पम्प हामी राख्छौँ, पम्पसेट राख्छौँ भन्ने कुराहरू छ, घर बनाउँछौँ भन्ने कुराहरू थियो होइन। त्यसको त भुक्तानी त्यो फाल्टो लगेको पैसाको पनि हामीसँग यहाँ फाइल छ। यसको अब यो घाट बनाउने, यो त घाट बनाउने प्रेसिडेन्टकै पनि यहाँ पैसा माग गरेको चिठी छ नि प्रताप थापाको। प्रताप थापाज्यूले यहाँनिर पैसा माग गरेको त हामीसँग फाइलै छ नि यहाँनिर, उहाँहरूले आफै हस्ताक्षर गरेर लगेको। हामीले यो झुटो बोल्ने कुरा होइन नि त। प्रताप थापाको साइन होइन भने के होइन भन्नु पऱ्यो अध्यक्षज्यूले बोल्नु पऱ्यो क्या। यो त हामीले बोल्नुभन्दा पनि, अझै हामी कार्यपालिकाले बोल्नुभन्दा पनि जुन चाहिँ अहिले बेलबारी 3 मा चाहिँ जुन दाह संस्कार बनाएको छ उहाँले बोल्ने कुरा हो, पैसा लगे लगेन भन्ने कुरा त। ठेकदार त प्रताप थापा त होइन, तर त्यसको प्रेसिडेन्ट त अध्यक्ष त प्रताप कुमार थापै होला नि त, उहाँले बोल्ने कुरा हो आज यो।
म त एउटा अहिले बाध्यताले म एउटा बेलबारी नगरपालिकाको चाहिँ प्रवक्ता भएको कारणले गर्दाखेरि अहिले म तपाईँसँग स्पष्ट दिँदैछु तपाईँलाई यो विषयमा। यसको आरोप त अझै अध्यक्षलाई लाग्नुपर्ने हो नि, अध्यक्षलाई लाग्ने हो कि कार्यपालिकालाई लाग्ने हो त आरोप? उहाँले खण्डन गर्नुपर्ने, अध्यक्षले खण्डन गर्नुपर्ने हो कि कार्यपालिकाले गर्नुपर्ने खण्डन हो यो? बेलबारी नगरपालिकाको पत्रकारले जवाबको उत्तर, लेखेको उत्तर दिनुपर्ने हो कि यो आर्यघाट बनाउनेको अध्यक्षले दिनुपर्ने हो त? ल भन्नुहोस् तपाईँहरूले आफै। यसको त यहाँ छ नि त हामीसँग प्रताप थापा दाइले आफै यहाँ मलाई पैसा पुगेन भनेर यहाँ सबै कुरा माइनेट गरेर ल्याउनु भएको छ, प्रष्ट तपाईँलाई देखाइरहेको छु मैले। र भोलि हामीले त अख्तियारलाई छानबिन गर्नको लागि पनि हामीलाई welcome छ। हामी त्यो पनि हामी पूर्ण रूपमा हामी 70 लाख मात्रै होइन, 70 लाखबाट पनि अरू प्लस लगेको पैसा पनि हामीसँग बिल छ यहाँ भुक्तानी गरेको। त्यति नभएर हिजोको दिनसम्मको पानीको र बत्तीको पैसा नगरपालिकाले तिरेको छ। नगरपालिकाले कहाँ भ्रष्टाचार गरेको छ? जे पाइ त्यही बोलिदिने, एउटा पत्रकारिता भएर पित पत्रकारिता गरेर हिँड्ने। पत्रकारिता भनेको त खुल्ला खुल्ला मनले गर्न सक्नुपर्छ, खुल्ला हातले लेख्न सक्नुपर्छ।
संघीय सरकारले जोखिम मुक्त बस्ती व्यवस्थापन आयोजनाको नाम दिएको थियो हैन, अनि त्यसमा 70,25,000 चाहिँ रकमान्तर गर्नुभयो।
हजुर हजुर।
त्यो गर्नु पाउने व्यवस्था थियो कि थिएन संघीय सरकारको त्यो बजेटलाई?
अब यस्तो थियो, हामीले यो त हामीले सङ्घीय सरकारबाट आएको बजेटलाई हामीले चाहिँ यहाँ आइसकेपछि हामीले दुईटा कुरालाई हेऱ्यौँ। एउटा बेलबारी नगरपालिकामा योभन्दा अगाडिको साल चाहिँ हामीले जुन चिता बनाएर आगोमा हामीले जलाउँदै गर्दाखेरि लासैसँग बगाएको त तपाईँलाई थाहा छ नि। यत्रो नगरपालिकामा पनि दुईटा चाहिँ हामीसँग लास जलाउने ठाउँ नभएको कारणले गर्दाखेरि हामीले यो त सङ्घीयको पैसामा फेरि पनि परिमाण गरेर यसलाई चाहिँ शीर्षक चेन्ज गरेर हामी आफै गएर नगरपालिकाको प्रमुख दिलप्रसाद राईले यो विषयमा चाहिँ केन्द्रमा पुगेर चाहिँ यसलाई यो पैसालाई चाहिँ शीर्षक चेन्ज गरेर लिएर हामीले त्यो बनाएको हो। त्यो त हामीले गर्ने कुरा हो नि। कुन शीर्षकमा पैसा आउँछ र त्यो पैसा चाहिँ फिर्ता जाने भयो भने अर्को शीर्षकबाट हामीले बेलबारी नगरपालिकालाई विकास गर्ने कुरा हो नि त। हामीले बेलबारी नगरपालिकालाई बिगार्ने कुरा होइन। हामीले बेलबारी नगरपालिकामा योभन्दा अगाडिको सालको बाढीले लास बगाएको त सबैजना सम्पूर्णले हामीले थाहा छ नि,
दाइ नमस्कार।
लास बगाएको त थाहा छ नि हामीलाई। आज त्यही अवस्था देखेर चाहिँ हामीले यो बजेटलाई चाहिँ हामीले परिमार्जन गरेर यसलाई चेन्ज गरेर हामीले यसलाई चाहिँ यो अगाडि बढाएको हो। दुइटै कुरा छ, हामीले दुइटै कुरालाई युज गरेर जुन चाहिँ बाढीले बजार बगाउँदै थियो होइन, जोखिम बस्ती नै जोखिम बस्ती छ त्यहाँ, अहिले तपाईँहरूले पनि देख्नुभयो होला, त्यसलाई पनि रोक्ने हामीले जाली लाएर त्यसलाई ढलाइ गरेर होइन, र के गर्ने भन्दाखेरि चाहिँ दुईटा पनि हामीले चाहिँ त्यसलाई निर्माण गर्ने, हामीले जुन लासलाई एउटा दाह संस्कार गर्नेलाई दुईटा पनि बनाऊँ अनि त्यो बस्तीलाई पनि हामीले सेभ गरेर लैजाउँ है भनेर हामीले तलैबाट ढलाइ गरेर लिएर आएको छौँ।
बस्ती जोखिम
हामीले नराम्रो गऱ्यौँ त, हामीले चाहिँ दुई बेलबारी नगरपालिकामा कहीँ दाह संस्कार नहुँदै गर्दाखेरि दुईटा हामीले दाह संस्कार गरेर जोखिम पूर्व जाने ठाउँमा बस्तीलाई पनि हामीले रोक्दै गर्दाखेरि हामीले बेलबारी नगरपालिकाले के गलत गरेको हो र विकासको क्रममा?
भनेपछि शीर्षक परिवर्तनमा तपाईँहरूलाई कुनै पनि समस्या भएन।
मैले भने त हामीले शीर्षक परिवर्तन गरेर हामीले कैयौँ शीर्षक हामीले चेन्ज गरेर हामीले विकासको क्रममा लगेको छौँ नि। हामीले शीर्षक चेन्ज गरेर हामीले पैसा हामी कार्यपालिकाले खाएको भए पो आज हामीले प्रेस मिट नगर्नु भन्नु त। बेलबारीका सम्पूर्ण जनताले, पब्लिकले होइन, एउटा दाह संस्कार ठाउँ बनाउँछु भन्नुको लागि र पैसा उठाउँदै गर्दा जसले पनि दिन्छ, जसको लागि हो त्यो ठाउँ त जसको लागि पनि हो नि, तपाईँको लागि पनि हो, मेरो लागि पनि हो। घाट बनाउँदै गरेको अध्यक्षज्यूको पनि हो र नगर प्रमुखको पनि त्यही ठाउँ हो र मेरो पनि त्यही ठाउँ हो। त्यो जसले पनि गर्छ सहयोग गर्नको लागि। तर के हो भने मलाई त्यो पैसा उठाउने कुरामा हामी जाँदैनौँ, तर हामी जानु खोजेको के हो भन्दाखेरि 70 लाखको कुरा छ। 70 लाख रुपियाँ पैसा लगेको हो कि होइन भन्ने कुरामा म तपाईँलाई प्रस्टाउँदैछु होइन। हामी त ठेकदारसहित लिएर र यो घाट बनाउने अध्यक्षसँग बसेर कुरा गर्न सक्छौँ नि त, बहस गरौँ न त, लगेको हो कि होइन भन्ने कुरा त बहस गरौँ न। यसरी नै तिनजना बस्छौँ र तपाईँहरू बस्नुहोस् र हामी नगरपालिकाबाट म नआए कोही आउला, कोही एकजना आउला र यो घाटको अध्यक्षज्यूलाई राखौँला र यो 70 लाख प्लस अरू 10 लाख रुपियाँ लानेलाई पनि राखेर बहस गरौँ न त।
लगेको हो कि होइन भन्ने कुरामा। यो चाहिँ यो जुन अहिले यो पैसा उठाउने, यो यति लाख लाग्ने उति लाख लाग्ने भनेर घाटको पैसा उठाइरहेछ होइन, त्यो चाहिँ उहाँहरू आफै जिम्मेवारी हुनुपर्छ, नगरपालिका जिम्मेवारी हुँदैन। नगरपालिकाले 70 लाख रुपियाँ पैसा भुक्तानी गरेको हो कि होइन त्यसको जिम्मेवारी हो। त्यसको जिम्मेवारीको गर्नको लागि अख्तियारसम्म उहाँहरू जानुहोस् भन्ने हाम्रो अनुरोध हो उहाँहरू। र अख्तियार आइसकेपछि त्यसको उत्तर दिने, त्यसको चिठी लेख्ने, त्यसलाई सफाइ गर्ने काम नगरपालिकाको हो। यदि हामी गलत छौँ भने हामी नगरपालिका जानु तयारी छौँ अख्तियारमा। यदि सफाइ यदि हो भने आज यो पित पत्रकारलाई के गर्ने त हामीले? बेलबारी नगरपालिकाको मा नचाहिँदो न्युज लेखेर, गलत न्युज लेखेर, नगरपालिकामाथि नै चाहिँ एउटा गलत समाचार लेखेर पत्रकारिता हुन्छ। अनुगमन समितिको संयोजक हाम्रो उपमेयरज्यू होइन, उपमेयरज्यू नितु थापा कोइरालाज्यू होइन, त्यसै सदस्य म, त्यसपछि वार्ड नम्बर 3 को वार्ड अध्यक्ष योगेन्द्र सुवेदी 3 नम्बर वार्डको वार्ड अध्यक्ष र म एउटा सदस्य र हाम्रो इन्जिनियरबाट राम सर हुनुहुन्छ जम्मा। अब हामीले अनुगमन गर्दाखेरि हामी सबै ठाउँ जान सक्दैनौँ। अनुगमन गर्दाखेरि अनुगमनको संयोजकले र इन्जिनियरले साइन गरिसकेपछि ठिक छ भनिसकेपछि मात्रै हामीले 3 नम्बर वार्डको वार्ड अध्यक्ष योगेन्द्र सुवेदी दाई र मैले गर्ने हो होइन। त्यसको संयोजक त हामी होइन, त्यसको काम ठिक छ छैन भन्ने कुरा त इन्जिनियर र उपमेयरज्यूले भन्नु पर्यो नि त होइन। र कसरी भुक्तानी गरौँ भन्ने कुरामा एकपल्ट मै चकित भएर मैले नै इन्जिनियरज्यूहरूलाई कुरा हिजो राखेर मैले कुरा गरेँ। तपाईँहरू मिलामतमा हो भने मिलामतमा होस् भन्नुहोस्, यदि होइन भने तपाईँहरूले यसको खण्डन गर्नु सक्नु पर्यो, मलाई दिनु पर्यो। म प्रवक्ता, यो मलाई चित्त बुझाइ भएन, ल ल्याउनुहोस् भनेपछि उहाँहरूले मलाई फाइल दिनुभएको छ। ठेक्का कहिले लाग्यो, ठेक्काको कम्पनीको नाम भास्कर भन्ने छ, भास्करको मालिक को हो होइन, यहाँ सबै नाम खुलस्त छ। र ढाट बनाउनेको अध्यक्ष चाहिँ हाम्रो दाई, आदरणीय दाई होइन, प्रताप थापा दाई हुनुहुन्छ। अब दाई आफै अध्यक्ष हुनुहुन्छ। यो जुन सम्पन्न भएको चाहिँ मिति चाहिँ होइन, मिति 2082 साल 2 महिना 20 गते यो जुन 70 लाखको भुक्तानी भएको मिति। र उहाँले चाहिँ पटक पटक उहाँले आफै माग गर्नुभएको नपुगेको भनेर लगेको मिति पनि हामीसँग छ होइन। प्रताप थापा अध्यक्षज्यूले हामीलाई लोहन्द्रा घाट मलामी घर निर्माणको लागि होइन, सार्वजनिक सम्बन्धमा होइन विभिन्न विकास तथा व्यवस्थापन गर्नको बनाएको भनेर पनि लगेको छ पैसा यहाँ होइन। यो हामीले त 2082 साल 2 महिना 20 गते हामीले 70 सालको भुक्तानी गरेको, अनि हामीले दुईटा शीर्षकमा अरू पैसा दिएको छौँ, दुईटा तिनवटा शीर्षकमा हामीले पैसा दिएको छौँ। एकपल्ट 5,30,027 रुपियाँ होइन। यो कहिले दिएको छौँ भन्दाखेरि हामीले भुक्तानी गरेको छौँ भने 2081 10 महिना 29 गते 70 लाख लगेको 82 साल 2 महिना 20 गते। अर्को पैसा थप पैसा लगेको हामीसँग 2081 साल 10 महिना 29 गते होइन लगेको छ सम्झौता गरेर। एकपल्ट तिनपल्ट लगेको छ, ती पैसा पनि हामीले खुलाइदिएको छौँ हजुरलाई, त्यो एकपल्ट राम्रोसँग हेर्नुहोस्। तिनचोटि चाहिँ निर्माणको लागि फेरि पनि निर्माणको लागि भनेर हामीले तिनपल्टको उहाँलाई हामीले पेमेन्ट गरिसकेको छौँ। उहाँले माग फर्म गरेको पैसा पुगेन भनेर माग फर्म गरेको पनि यहीँनिर छ हामीसँग, उहाँको माइनेट सहितको छ होइन, दाइकै छ। अब भनेपछि यो त खास गरी त आरोप त हामीलाई भन्दा पनि यही लोन्द्रामा जो अध्यक्ष हुनुभएको छ, जुन आर्यघाट बनाउने, उहाँलाई लाग्नुपर्ने हो नि त। तर आज यो त कार्यपालिकालाई लागेछ, नगरपालिकाले शीर्षक अर्कोबाट अर्को पैसा लगेछ। जे पाइ त्यो बोल्नु मिल्दैन क्या, जे पाइ त्यो भन्नु पनि मिल्दैन। अहिले लोकतन्त्र हो भन्दैमा भन्नु पनि मिल्दैन, लेख्न पनि मिल्दैन जस्तो लाग्छ मलाई।
हाम्रो नगरपालिकाको बजेट हामी 53 करोडको बनाउँछौँ कहिलेकाहीँ, होइन? कहिलेकाहीँ 53 करोडको बनाउँछौँ, तर एउटा वाडामा 53 लाख मात्रै आउँछ, ए 83 लाख मात्रै आउँछ। किन आउँछ त भन्दाखेरि हामीलाई पनि आश्वासन दिएको हुन्छ प्रदेश र माथि सङ्घले। तर त्यो बजेट तपाईँहरूलाई थाहा छ, हरेक वर्ष 20% पैसा चाहिँ आर्थिकको भार भएको कारणले गर्दाखेरि हामीलाई पठाएको छैन। तपाईँलाई यसपालि पनि हामीलाई सङ्घले पैसा पठाएन। हामीले बजेट बनाउँदा जहिले पनि के गर्छौँ त, हामी सङ्घ र प्रदेशको आशले हामी बजेट बनाउँछौँ नगरपालिकाले। हाम्रो योभन्दा अगाडिको पनि बजेट हाम्रो 1 करोडदेखि माथि हो, तर सङ्घले पैसा नलाइसकेपछि हामीले 83 लाखमै हामीले सीमित भएर विकास गर्नु पर्यो बेलबारी 11मा, होइन? तर देख्छन् यहाँ त 53 करोडको, 53 करोड भने त 11वटा वार्ड छ, 11 दुना 22 करोड त हो नि, 2-2 करोड दिँदा हुन्छ नि भन्ने हुन्छ क्या। तर 53 करोड चाहिँ कुन कुन शीर्षकमा के के आयो भन्ने कुरा हामीले बुझाउन सक्नुपर्छ। त्यसै कारणले हामीले त इस्टिमेट त तपाईँले देख्नु भएको छ, अहिले शिक्षाको उयसमा शिक्षाको स्कुल बनाउने त विक्रम राईले मात्रै हालेको होला नि त 40 लाखको। एउटा वार्डको चाहिँ एउटा बजेट र नगरपालिकाको बजेट मिसाएर 40 लाख। तर हाम्रो त्यो इस्टिमेट कतिको हो थाहा छ? 85 लाखको हो। त्यो हामीले इस्टिमेट बनाउने मात्रै हो त्यो, तर ठेक्का कतिमा लाग्छ भन्ने कुरा हो। हामीले ठेक्का 70 लाख, 70 लाख होइन, हामीलाई ठेक्का लागेको भास्कर कम्पनीले कतिमा लगाएको छ भने हामीलाई 70,32,394 रुपियाँ पैसा लगेको छौँ, हामीले भुक्तानी गरेको छौँ। ठेक्का त्यतिमै हाल्नुभयो उहाँले, र उहाँले म सक्छु भनेर लगेको हो नि त कम्पनीले। मैले चाहिँ सक्दिनँ भनेको त हामी अहिले बनाउँदैनौँ थियौँ होला। ठेक्का लाउने त हाम्रो कुरा हो नि त। हामीले 3 करोडमा लाए पनि 2 करोडमा लाए पनि, तर ठेकदारको कम्पिटिसन अनुसारमा हामीले ठेकदारलाई दिने हो। त्यसै कारणले उहाँले ठेक्का पार्नुभयो, उहाँले 70 लाखमा पार्नुभयो, उहाँले लानुभयो। हामीले भन्दैछौँ त दुइटै शीर्षक जोडेर अख्तियारमा जाँदा भयो नि त।
अनि समिति किन बनाउनु भएको त्यसो भने? समिति त पेन्डुलम जस्ता ठेकदारले गर्ने भए समिति के खानु पर्यो?
हो, मैले पनि यो कुरा मैले कार्यपालिकामा उठाएको, बुझ्नुहोस्। आज तपाईँले कार्यपालिकामा मैले यही कुरा उठाएँ, ठेक्का लगाएको कुरामा चाहिँ कसरी चाहिँ यो समिति बनायो भन्दाखेरि एउटा हाम्रो चाहिँ प्रताप दाई चाहिँ एउटा समाजसेवी मान्छे होइन, प्रताप दाईले बेलबारी नगरपालिकाको हितको लागि एउटा पोजिटिभ रोल खेलिरहेको हुँदा एउटा हामीले यो ठेक्का लगाउनुभन्दा अगाडि समिति बनाउने भन्ने निर्णय चाहिँ 3 नम्बर त्यतिखेर वाडा कार्यालय र नगरपालिकाले निर्णय गर्नुभएको रहेछ।
के भन्नुभयो कार्यपालिकामा?
त्यतिखेर नि मैले भने कि हामीले ठेक्का लाउँदाखेरि समिति बनाउनु हुन्न थियो होइन, कि समिति बनाइसकेपछि हामीले 70 लाख बराबरको चाहिँ बनाऊ है भनेर हामीले के गर्नु पर्थ्यो त, हामीले सम्झौता गराइदिनु पर्थ्यो होइन। त्यो होइन त, दुईवटा कुरा होइन त। त्यो दुईवटा कुरामा चाहिँ हामी उहाँहरूले पनि अध्यक्ष प्रेसिडेन्ट म बस्छु भन्नुको कारण त मलामी एउटा विश्राम, मलामी एउटा लास दस्कार गर्ने ठाउँमा चाहिँ एउटा प्रेसिडेन्ट भएर यो चाहिँ प्रताप थापाको पालामा बनाएको भन्नु पनि एउटा जे होस् समाजसेवीको नाम आउँछ भनेर नै त्यो राखेको होला जस्तो पनि मलाई लाग्छ। तर यो राख्नुपर्छ जस्तो मलाई लाग्दैन थियो त्यतिखेर पनि। मैले त्यतिखेर पनि भनेको ठेक्का लगाएपछि समिति बन्दैन मेयर साहब भनेको हो मैले। तर एउटा प्रताप थापा चाहिँ एउटा बेलबारी नगरकै चाहिँ एउटा समाजमा कलिएको मान्छे, उहाँले चाहिँ एउटा हेर्नुहुन्छ, त्यसलाई मोनिटर गर्नुहुन्छ, त्यसलाई चाहिँ कहीँ तलमाथि गर्नु दिनुहुन्न होइन। अरू नपुग कुरामा होइन, आर्यघाट हामीले बनाए जस्तो होइन, त्यसलाई चाहिँ 20 वर्ष 50 वर्ष थाम्ने गरी बनाउनुपर्छ भनेर अनुगम समिति जस्तो बनाएको हो भनेर मेयर साहबले हामीलाई भन्नुभएको थियो। ल ठिक छ, त्यो त राम्रो कुरा हो होइन भनेर हामीले यो कुरामा धेरै बहस गरिनौँ। त्यसै कारणले के हो भन्दाखेरि यो आरोप आज हामीले यहाँ छौँ सबै, यो आरोप नगरपालिकाले खेप्नुपर्ने अवस्था होइन। हामी 2 दिन तपाईँलाई थाहा भयो होला, यो न्युज निस्केको 3 दिन भयो। 3 दिनसम्म हामी बेलबारी नगरपालिका किन चुप लागेर बस्यौँ त? हामीसँग सबै प्रुफ हुनुपर्छ अनि मात्रै हामी बोल्नुपर्छ, बा कर्मचारीको पो गडबड छ कि भन्ने हामीलाई डर थियो। त्यसै कारणले हिजो मात्रै मैले कर्मचारीलाई राखेर के हो त, मिलोमतो हो भने मिलोमतो हुनुहोस्, यदि होइन भने स्पष्ट रूपमा सबै कागजपत्र मलाई चाहियो, बेलबारी नगरपालिकालाई चाहियो भनिसकेपछि म एउटा प्रवक्ता भएको कारणले गर्दाखेरि पनि मैले यो बाध्यताले बोल्नु परेको हो। तर यो खालको न्युज चाहिँ यो जुन अहिले आइरहेको छ, यो पित पत्रकारहरूलाई के भन्छ भने पित पत्रकार गर्छ नि, जसको पेटमा चाहिँ कालो हुन्छ नि, कालो हैन, हेर्दा राम्रो तर पेटमा चाहिँ कालो भएको मान्छेहरूसँग हामीले नसक्ने रहेछौँ स्थानीय तहले। हामी जति राम्रो बनाउनु खोज्छौँ तर पत्रकारिता, यो खालको पत्रकारिताले चाहिँ एउटा हामी राम्रो मान्छेलाई राम्रो नगरपालिकामा चाहिँ धक्का पर्दो रहेछ जस्तो मलाई लाग्छ। मलाई दुई तीनचोटि फोन आयो, पत्रकारिताले गर्नुभयो, मैले भने यसको राम्रोसँग चाहिँ हामीले छानबिन गर्दैछौँ भनेर हामीले भनिरहेका थियौँ। अनि प्रवक्ता तपाईँ हुनुहुन्छ, अहिलेसम्म सक्नु भएको छैन भन्नु, हामीलाई टाइम लाग्छ, यसको फाइल होला, माग होला, होइन, यसको कहाँ कहाँ छ भनेर मैले बारम्बार उहाँहरूलाई पनि भनिरहेको थिएँ। तर आज हामी सम्पूर्ण कुरा हामीले प्रुफ भेटेको छौँ। यो भएर मैले आज प्रेस मिट पनि तपाईँहरू सामु मैले गरेको हो। र यो विषयमा जुन अहिले समिति बन्नु भएको छ हाम्रो प्रताप दाई, यो विषयमा उहाँलाई चित्त बुझेको छैन भने उहाँ हामीसँग बसेर यसलाई के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, किन यस्तो आयो, किन त्यस्तो भयो भन्ने कुरा उहाँले गर्नु सक्नुहुन्छ जस्तो मलाई लाग्छ। किनभने उहाँ पनि यो बेलबारी नगरवासीकै नेतृत्व गर्ने मान्छे हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, एउटा समाजमा कलिएको मान्छे हुनुहुन्छ। उहाँले पनि यसलाई बेलबारी नगरपालिकालाई पक्कै पनि नराम्रो कुरामा डोराउँछु भन्ने सोच्नुहुन्न जस्तो मलाई लाग्छ। तर उहाँले यो पत्रकार जुन यो अहिले पत्रकार जो जसले लेख्नु भएको छ यो न्युजमा, उहाँहरू चाहिँ मलाई लाग्छ पत्रकारिता गर्नुभन्दा पनि होइन, उहाँहरूको चाहिँ मनमा चाहिँ एउटा खराब बानी भएको कारणले गर्दाखेरि, हुन त हामीलाई विश्वास छैन उहाँहरूले लेखेकोमा, हामीलाई त्यस्तो डर पनि होइन, त्यस्तो आलोचना पनि होइन, तर मान्छेले त अहिले न्युज पढ्छ नि त, के हो त भन्ने कुरामा आउँदाखेरि मात्रै हामीले स्पष्टीकरण दिएको। हामीलाई त डर छैन नि त, हामीले न 70 लाखबाट खाएको छौँ, न हामीले तिनपल्ट थप पैसामा कुनै न हाम्रो कर्मचारीले पैसा खाएको छ, होइन? प्रुफ देखाओस् न त। ल कर्मचारीले यदि इन्जिनियर टोलीले पैसा 20,000 खाएको छ भने तिनीहरूलाई भोलि नै हामी के अरे नगरपालिकाबाट हामी निकालिदिन्छौँ। हामी त्यति तागत छ नि त हामीसँग पनि। एउटा बेलबारी नगरपालिकामा जनताबाट कर उठाएको पैसा कुनै पनि कर्मचारीले 20,000को त कुरा छोडिदिन्न, 1,000 खानेलाई पनि हामी नगरपालिकामा टिक्नु दिएको छैनौँ र दिँदैनौँ पनि। र अहिलेसम्म बेलबारी नगरपालिकामा अहिले यो जुन आयो इन्जिनियरको मिलमतमा भन्ने कुरामा उहाँलाई हामीले 24 घन्टा राखेर स्पष्टीकरण लिएको छौँ हामीले। तर आज किन उहाँहरूले कागज दिन सक्नुभयो त? यहाँ हामीले खाएको छौँ भने यो कागज हामी दिन्छौँ त अध्यक्षज्यू, प्रवक्ताज्यू भनेर प्रश्न दिनुभएको छ। यो कम्पनी भास्कर कम्पनीलाई बोलाउँ न, होइन? तपाईँहरूलाई चित्त बुझेको छैन भने 70 लाख पैसा लानेलाई बोलाउँ र यो लोन्द्रामा दाह संस्कारको संयोजक हाम्रो प्रताप दाईलाई बोलाएर बहस गरौँ न त, बसेर छलफल गरौँ। अनि त्यसपछि हाम्रो इन्जिनियर टिमलाई पनि राखौँ, पैसा कति खाएको छ छैन भन्ने कुरामा। अनि त्यसपछि स्पष्ट आइहाल्छ नि, होइन? मान्छेलाई त खेदाउनु मिल्दैन नि त्यतिकै, सर मिल्छ भन्नुहोस् त? जनताले त जान्दैन नि बिचरा, जनता त अन्यनमा छन् नि, जनताले त अहिले न्युज हेरेर बोल्छन्, जे पाइ त्यो लेख्नु मिल्छ, अरूको चरित्रहरूलाई गर्नु मिल्छ, नगरपालिकाको, कार्यपालिकाको, अनि इन्जिनियरहरूको मिल्छ एउटा। त्यसै कारणले घोर मेरो आपत्ति छ। उहाँहरूसँग मेरो बहस जतिखेर पनि हुन्छ। यो मैले अहिले यहाँ जति तपाईँहरूलाई दिएँ प्रुफ, तपाईँहरूले यो लानु सक्नुहुन्छ फाइलमा। यो मैले तपाईँहरूकै लागि ल्याइदिएको, तपाईँहरूले यहाँ सबै कुरा हेर्न सक्नुहुन्छ। तपाईँहरू एउटा पत्रकारिता गर्ने, एउटा समाजलाई, एउटा नगरलाई, एउटा क्षेत्रलाई, एउटा जिल्लालाई, एउटा केन्द्रलाई समाचारबाट सपार्ने मान्छेहरू हुन् तपाईँहरू। समाजलाई चाहिँ सही बाटोमा डोर्याउने एउटा न्युज बोकेर हिँड्नुभएको मान्छेहरू। तपाईँहरूले यो सम्पूर्ण न्युजलाई चाहिँ तपाईँहरूले यसलाई उयो गराएर, यसलाई एकता बनाएर, यसलाई राम्रोसँग बनाएर तपाईँहरूले न्युज बनाइदिनुहोस् भन्ने मेरो अनुरोध पनि छ, होइन? र आज मैले तपाईँहरूलाई अरू केही कुरा छ भने फेरि पनि मैले तपाईँहरूलाई स्पष्टीकरण दिने नै छु भन्दै मेरो यो आज जुन मैले यो तपाईँहरूसँग 70 लाखको विषयमा मैले आफ्नो कुराहरू राख्नु पाएँ आफ्नो बेलबारी नगरपालिकाको तर्फबाट र बेलबारी नगर तर्फबाट र मेरो आफ्नो बेलबारी नगरपालिकाको म प्रवक्ता भएको कारणले गर्दा पनि मैले यसलाई पक्कै पनि जनता माझमा मैले यसलाई पस्टाउनु पर्ने थियो। मैले यो 70 लाखको विषयमा खण्डन गर्नुपर्ने थियो। तपाईँहरूलाई मैले यसलाई सम्पूर्ण रूपको कागजपत्र तपाईँहरूलाई मैले जिम्मा मैले तपाईँहरूलाई नै बुझाउने छु। केही कुरा फेरि पनि हाम्रो बेलबारी नगरपालिकाबाट तर्फबाट बोल्नु पर्यो र प्रवक्ताले फेरि पनि बोल्नु पर्यो भने तपाईँहरूसँग जहिले पनि हाजिर हुनेछ भन्दै मेरो आफ्नो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।